टाइम लिनेछु, किनभने संस्थापक महामानव डाक्टर गोपाल गुरुङ भनेको नेपाली नेल्सन मण्डेला भनेर उहाँलाई चिन्नुहुन्छ भने दक्षिण अफ्रिकाको नेल्सन मण्डेला जसरी 27 वर्ष जेल बसेको थियो, जब हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुङलाई आधेका सच्चाइ लेख्दाखेरि 1988 30 अगस्तको दिन उहाँलाई त्यो लेखेको फोटोकपीको आधारमा उहाँलाई जेल चलन गरेको थियो। त्यस पश्चात उहाँलाई त्यो जेलमा बाहुन छेत्री डिएसपी इन्सपेक्टरले धेरै धाक धम्की दिएर उहाँलाई प्रश्नहरू सोधिएको थियो र त्यो बखतमा नेल्सन मण्डेला पनि 27 वर्ष जेल दक्षिण अफ्रिकामा रङ्गभेदीको नीतिमा बोल्दाखेरि उहाँ जेल पर्नुभएको थियो भने नेपालमा वर्णभेदीको नीतिमा बोल्दाखेरि उहाँ जेल पर्नुभएको थियो। र त्यसरी रेगोबेर्टा मेन्चुको टम जब एउटा ग्वाटेमालाको एउटा साधारण परिवारमा जन्मेर गोरा अङ्ग्रेजहरूको मान्छेले उसको बाबा आमालाई चरम अत्याचार गरेर टुक्रै टुक्रा बनाएको त्यो अवस्थाको दिन थियो। र रेगोबेर्टा मेन्चु टम एउटा झ्यास गाडीबाट अल्झिएर उहाँले चाहिँ आफ्नो बाबा आमाको त्यस्तो खतरनाक त्यो बर्बरताको हत्या हिंसालाई देखेर उहाँले त्यो एउटा रेगोबेर्टा मेन्चु टम भन्ने किताब लेखेपछि विश्वको बुद्धिजीवीहरूको ध्यान आकर्षण भएको थियो त्यो किताबमाथि। अनि त्यो किताबको ध्यान आकर्षण भएपछि अब यसरी हामीले विश्वको मूलवासीहरूलाई यसरी चरम अत्याचार, शोषण, दमन, विभेद गर्नुहुन्न भन्ने त्यो किताबको निष्कर्षबाट निस्किएपछि जसरी नेल्सन मण्डेला 27 वर्ष जेल बसेको थियो, आधेको सच्चाइको किताब बेलायतमा 3 दिन कन्फरेन्स भएको थियो। मैले तपाईँहरूलाई धेरैचोटि बताइसकेको छ, तपाईँहरू कतिको याद गर्नुभएको छ। त्यो 3 दिनको कन्फरेन्सले कि गोपाल गुरुङ किन जेलमा छ भनेर चाहिँ विश्वको बुद्धिजीवीहरूको त्यहाँ भेलाले नेल्सन मण्डेला पनि दक्षिण अफ्रिकामा रङ्गभेदीको नीतिमा यसरी 27 वर्ष जेल बसेको रहेछ भने नेपालमा पनि संस्थापक महामानव डाक्टर गोपाल गुरुङ पनि विदेशबाट छिरेको हिजो धोती र जनाइ लिएर उनीहरूले हाम्रो 2200 2400 भुरे टाकुरे राजाहरूलाई षड्यन्त्रपूर्वक मारेर उनीहरूले यहाँको सुना चाँदी सबै धन सम्पत्ति लुटेर कङ्गाल बनाएको अवस्था थियो। र त्यही किताब आधेको सच्चाइको किताबले गर्दाखेरि नेल्सन मण्डेला पनि छुट्नु पर्यो अनि डाक्टर गोपाल गुरुङलाई पनि छुट्न बाध्य भयो। र यसरी त्यो छुटेको पछि सन् 1990 13 अप्रेलको दिन उहाँ जेल मुक्त हुनुभयो। त्यो जेलमा उहाँले चाहिँ कैदीहरूलाई पनि यसरी प्रसादहरू बाँडेर उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन भनेर घोषणापत्रहरू सबै मेनिफेस्टो तयार गरेर जेलमा जन्मिएकोले त्यही कारणले 1 जनवरी 89 भद्रगोल जेल लेख्ने कारण के हो। र यसरी जब जेलबाट निस्केपछि नेपालमा बहुदल आएको हो। तपाईँहरूले सोध्नुहुन्छ होला बहुदल बाहुन छेत्रीले ल्याएको हो, यो शरणार्थी बाहुन छेत्री कसैले पनि ल्याएको होइन। नेपालमा न त बहुदल चाहेको थियो, न त लोकतन्त्र धरनिरपेक्ष प्रान्तीय चाहेको थियो। हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुले यो मुद्दा उठाएर नै नेपालमा अहिले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आएको अवस्था हो। र यसरी रेगुलेटर मेन्चुको क्रमले पनि जब आफ्नो बाबा आमालाई यसरी चरम अत्याचार गरेर टुक्रा टुक्रा बनाएपछि त्यो किताबको ध्यान आकर्षण भएपछि 92मा उसलाई नोबेल पुरस्कारले पुरस्कृत गर्यो भने 93मा तपाईँको विश्वको जुन राष्ट्रहरू अस्ट्रिया भियना भन्ने देशमा धेरै जसो हाम्रो फेसबुकमा हामीले देख्छौँ अस्ट्रेलिया भनेर, अस्ट्रेलिया होइन, युरोपको एउटा देश छ अस्ट्रिया भियना। त्यहाँ 14 जुन टु 22-24 जुनसम्म त्यो मिटिङमा नेपालको शरणार्थी बाहुन छेत्री गिरिजा प्रसाद कोइराला त्यहाँ हाम्रो जुन आदिवासी जनजाति बनाउँदाहरूलाई लिएर गएर उहाँले चाहिँ एउटा चाहिँ प्रतिवेदन दिएको छ कि नेपालमा मूलवासीहरू छैन धेरै भनेर उसले चाहिँ त्यस्तो किसिमको त्यहाँ प्रतिवेदन दिएको छ। त्यो किताब तपाईँहरूले अस्तित्वको खोजको मङ्गोल र डक्टर पिआइटीमा तपाईँहरूले हेर्नुहोस्, अध्ययन गर्नुहोस्। हाम्रो मान्छेहरू केवल शरणार्थी बाहुन छेत्रीले दिन्छ कि भनेर झर्ला खार्ला भनेर त्यही बाहुन छेत्रीसँग पछि पछि लाग्छ अनि माछा माछा भ्याकुतो गरेर उनीहरूले अहिलेसम्म भ्याकुतो फुलाएको अवस्था हो। जुन अधिकार खोज्ने भनेको हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुले पश्चिममा बुटवलमा 36 सालतिर 38 सालतिर 4000 पर्वतसम्म उहाँले चाहिँ त्यो अभियान चलाउँदाखेरि पनि त्यतिखेर एकजना पनि टिक्न सकेन। जसरी अहिले चौथो राष्ट्रिय महाधिवेशनमा हामी 13 जना गएको मध्येमा केवल म मात्रै टिकेको छ, जम्मै त्यही शरणार्थी बाहुन छेत्री गोरे अङ्ग्रेज र काला अङ्ग्रेजले उनीहरूले किनिसकेको अवस्था हो। र अघि नै भनिसक्यो, हामी चौथो राष्ट्रिय महाधिवेशनमा जब गएर अब पश्चिमबाट नयाँ भाइहरू आयो, म एक बेला बुटोलमा म खुट्टा टेक्छु, त्यसपछि मेरो सपना पुरा हुन्छ, म पनि पुरा हुन्छ भनेर उहाँले चाहिँ वादा गरेर कहिले भित्राउँछ त भाइ हो भन्दाखेरि हामी एक सालपछि भित्राउँछु भनेर उहाँलाई 2072 साल फागुन 29 गते सिद्धेश्वरी प्राङ्गणमा हामीले खुल्ला सभा गरेको थियो। अघि नै भनिहाल्यो, 28 जना माइनेट गरेको, माइनेट बुक पनि गुम गरिदियो, लुकाइदियो। अनि 18 जनालाई म त संयोजक पऱ्यो हजुर, अब तिमीहरू त साइड भइहाल भनेर अहिलेको जो मौरी चिन्ह लिएर निकै उसलाई अमेरिकाको दलाल र गोरे अङ्ग्रेज र कालो अङ्ग्रेजको पछि लाएर उसले विभिन्न ठाउँमा मूलवासी भनेर उसले चाहिँ त्यस्तो किसिमको उसलाई युज गरिरहेको छ। र त्यही कारणले तपाईँहरूले आफ्नो देशको भावी, यो देशको माटो र सबैलाई तपाईँ माया गर्नुपर्छ। तपाईँहरू धेरै भाग्यमानी हो। मैले सोचेको थिएन यतिजना आउँछ भनेर। तपाईँहरू यो बर्सातको टाइममा तपाईँहरूको धान गोड्ने बेला थियो होला, कसैको घरको काम इमर्जेन्सी परेर आएको होला। त्यो त्यसरी तपाईँहरू यो 3 दिनको प्रशिक्षणले अब तपाईँहरूले सोच्नुपर्छ, यो देश हामीले बनाउनु पर्ने रहेछ भन्ने कुरो तपाईँहरूले बुझ्नुहोस्। अब कुनै शरणार्थी बाहुन छेत्रीले यो देश बनाउँदैन। उनीहरूले त हामी सबै अनुसन्धान गर्छौँ, उनीहरूलाई भोलि कस्तो किसिमको सजाय दिनुपर्ने हो, तिनको पैसा चाहे स्विजरल्यान्ड ब्याङ्क किन रहोस्, चाहे विदेशमा लुकाएर राखेको किन रहोस्, सबै अनुसन्धान हुन्छ। अब विश्व एउटा नयाँ युगमा प्रवेश गरिसकेको छ। तपाईँहरूले यो नसोच्नुहोस्, अहिलेसम्म दक्षिण एसियामा भारत र नेपालको बाहुन छेत्री वर्चस्व गर्ने भनेको अमेरिकाको कुहिरे गोरे पावरमा थियो दोस्रो विश्वयुद्धबाट। अब तिनीहरूको वर्चस्व ढलिसक्यो। अब विश्व एउटा नयाँ रुलमा प्रवेश गरिसकेको तपाईँहरूले प्रशिक्षणमा पनि सुन्नुभयो। ब्रिक्स भनेर 2001मा सुरु गरेको थियो। त्यो कुन देशले सुरु गरेको थियो भन्दा 5वटा देशले सुरु गरेको थियो, जसरी ब्राजिल, रुस, इन्डिया, चाइना, साउथ अफ्रिकाले उनीहरूले सुरु गरेको। अहिले विश्वको व्यापार पनि ब्रिक्सको पैसा 159 देशले अब पहिला चाहिँ अमेरिकाको डलरले त्यो हाम्रो व्यापार हुन्थ्यो भने अब त्यो ब्रिक्सको पैसाले अब त्यो व्यापार हुन्छ। अब अमेरिकाको डलर दिन प्रतिदिन अब उसको त्यो व्यापारमा कुनै काम चल्दैन। र तपाईँहरूलाई यो जानकारी पनि गर्न चाहन्छु, अब ब्रिक्सको युएनको अफिस हङकङमा स्थापित भइसकेको छ, त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। र यो नयाँ अर्डर, नयाँ रुल अब 3-4 महिनापछि सुरु हुन्छ। अब त्यही कारणले हामी एउटा रेसियल लडाइँ भनेको वर्णभेदीको नीति, जसरी संस्थापक महामानव डाक्टर गोपाल गुरुङले जसरी अब विश्व चीनले चाहिँ औँली ठहराउनेछ भनेर उहाँले चाहिँ चीन भ्रमण, उत्तर कोरिया जाँदाखेरि उहाँले चाहिँ त्यो अनुसन्धान गर्नुभएको थियो। र त्यसरी जसरी भारतमा सी जिनपिङ आउनुभयो 2019मा, नेपालमा आउनुभयो, यही दर्शनलाई बचाउनलाई उहाँले चाहिँ यसरी नेपालमा र भारतमा आएको थियो। अस्ति भर्खरसम्म नरेन्द्र मोदीको खुट्टा दुई ढुङ्गामा थियो, अब म कता जाउँ? किनभने भारतमा एउटा विश्व हिन्दू महासङ्घ छ, त्यसको अर्डरमा चल्थ्यो भारत र नेपाल। भारतमा जो नियम लागू हुन्छ त्यो नियम नेपालमा पनि उनीहरूले फाल्छ। त्यो त्यसरी जब अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले उनलाई अहिले 25% ट्यारिफ भनेर लगाउँछ, त्यो अब उनलाई रुसबाट तेल खरिद पाउँदैन भनेर, किनभने भारत एउटा जनसङ्ख्याको आधारमा 1 अरब 40 करोड जनसङ्ख्या भएको देश हो, जबकि चीनले पनि उछिटिसकेको छ। र उनीहरूले त्यो कच्चा तेल रुसबाट ल्याएर भारतमा उसले रिफाइन गरेर फेरि त्यही तेल युरोपमा, फ्रान्स, स्पेन, जर्मन, इटालीमा बेच्दो रहेछ। र जब भारतले त्यो तेल बन्द गरिदिएपछि उहाँ हाहाकार मच्यो। र त्यसरी जब भारतको अर्थतन्त्र र रुसमा जसरी अहिलेसम्म जुन लडाइँ भइरहेको छ, त्यो भनेको एउटा अर्थोडक्स त्यहाँको जो पुरानो सभ्यता थियो, जसरी हाम्रो धर्म संस्कार सबै चलाइदियो बाहुन छेत्रीले। मैले पहिला पनि भनेको छु, 36औं स्थापना दिवसमा जब हाम्रो धर्म संस्कारहरू पहिला त उनले नालन्दा विश्वविद्यालय जलाइदियो भने त्यसपछि काँक्रे विहार, तपाईँको सुर्खेतको बौद्ध विहार, त्यो भनेको गुरु मङ्गलको ठुलो इतिहास थियो भन्छ। तर त्यहाँको इतिहास चिनको एउटा पत्रकार र लेखकले पुरा लेखेर जानुभएको छ। त्यही कारणले मैले के भन्छु भने हामी एउटा मङ्गोलको नेता बन्यो भने जातीय सोच, धार्मिकता सोच र संस्कारदार सोच तपाईँले माथि उठ्नुपर्छ। जसरी गुरुङहरूले आफ्नो समुदायभित्र आफ्नो कोही चाहे क्रिस्चियन भयो, उसको चेलीबेटी दोस्रो जातसँग बिहा भयो भने उसले छुन दिन्न, किनभने नेपालको संस्कार पुरै हिन्दूकरण छ। अब यो व्यवस्था ढल्दैछ, तपाईँहरूले यो याद गर्नुपर्छ। अहिले हाम्रो चेलीबेटीहरूले किन टिका लगाउँछ, किन सिन्दुर लगाउँछ, त्यो भनेको एउटा दासत्वको जन्जिरमा छ। अब त्यो पनि लागु, अब त्यो पनि बिस्तारै बिस्तारै हट्दै जान्छ। जसरी टुप्पी पाल्छ बाहुन छेत्रीले, जस्तो इरानमा 400 वर्ष बस्दाखेरि उनीहरूलाई टुप्पी कटाएर कर लगाएर उनीहरू भागेको इतिहास छ। भोलि बाहुन छेत्रीले यहाँ टुप्पी पालेर मन्दिरमा उनले घन्टी बजाउने त्यो अधिकार पनि छैन। त्यही कारणले संस्थापक महामानव डाक्टर गोपाल गुरुङले भन्नुभएको छ कि बाहुन छेत्री वस्त्र सहोदर भाइ यिनीहरू आस्ते आस्ते पलायन हुन्छ भने जब जमिन, जब घाँस दाउरा केही काट्न नपाएपछि के खाएर बस्छ? त्यही मैले 36औं स्थापना दिवस पनि भनेछ, जब शान्ति सम्झौता गरेपछि के को दाबी गरेर बसेको छ यिनीहरूले? यो देश त हाम्रो हो। जब गोपाल गुरुले, हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुले अन्तर्राष्ट्रिय जगतमा संयुक्त राष्ट्रमा केस हालिदिएपछि त्यही कारणले शान्ति सम्झौता गरेको हो। त्यो केही पनि पाउनेवाला छैन तिनीहरूले, किनभने यो त विश्वको अब सुपर पावर चीन सी जिनपिङले नै भनिसकेको छ, मैले एसियामा आर्यहरूलाई राख्दै राख्दैन। जसरी अहिले इजरायल र लेबनान प्यालेस्टाइनमा जुन युद्ध भइरहेको छ, दोस्रो विश्वयुद्धमा सन् 1948मा इजरायलीहरूलाई अमेरिकाले यसरी चाहिँ त्यहाँ राखेको थियो भने अब त्यहाँबाट पनि उनीहरूले 2030-32मा हट्न पर्छ। यो भूमि भनेको हाम्रो एसियाको मङ्गोलहरूको, भारतमा 15% ब्राह्मण छ भने नेपालमा 4% ब्राह्मण छ। 4% ब्राह्मणबाट खसेको छेत्री 8 र हाम्रोबाट बनाएको 8 गरेर 16% नै हामीलाई हालिमुली गरेको अवस्था हो। अब मैले भन्छु, हर सभामा तपाईँहरूको छोराछोरीहरू, तपाईँको चेलीबेटीहरू बाहुन छेत्रीसँग बिहा गरेछ भने छुटाउने कोसिस गर्नुहोस् र तपाईँको बाहुन छेत्रीसँग पनि जग्गा नलिनुहोस्। यो भूमि भनेको हाम्रो ककेसियाबाट आएर हाम्रो भूमिलाई कानुन बनाएर उसले नाप्ने अधिकार छैन उसलाई। यो हकिकतको कुरो हो, तपाईँहरूले याद गर्नुहोस्। भोलि बाहुन छेत्रीले चाहे स्विस ब्याङ्कमा होस्, चाहे गल्फ कन्ट्रीमा होस्, चाहे कहीँ पनि होस्, किनभने विश्व एउटा नयाँ युगमा प्रवेश गरेको छ, एउटा वर्ल्ड अर्डर आउँछ र त्यसको जुन हिसाब किताब डिजिटल युग छ, कहीँ पनि बच्दैन। भोलि त्यसलाई कसरी काम लगाउने भन्ने त्यो हामीलाई थाहा छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरो हामीलाई थाहा छ। किनभने हिजो सङ्कल्प महामानव डाक्टर गोपाल गुरुमाथि पनि धेरै चुनौती आयो, उसलाई मार्नलाई पनि धेरै कोसिस गर्यो, मलाई पनि मार्नलाई धेरै कोसिस गरेको, तर आखिरीमा चाहिँ उनीहरूले नसकेरै भाइ अब देश उनीहरू हो, असली चाहिँ मूलवासी भूमि रैथाने उनीहरू हो, उनले असली कुरो बोलिरहेको छ भनेपछि उनीहरूले छोडेको, नत्र मलाई 74 सालको चुनावमै र अस्ति भर्खर 79 चुनावमै पनि मलाई यिनीहरूले हाम्रै मान्छे युज गरेर मलाई मार्न खोजेकै हो। तर अहिले चाहिँ उनीहरूले नसकेर जब छैटौँ राष्ट्रिय महाधिवेशनबाट जब मलाई सर्वोच्च सभामा पदोन्नति गर्नुभयो, तब हाम्रो अहिलेको वर्तमान प्रेसिडेन्टज्यूले भन्नुभयो, अब शिवजी यिनीहरू 25-30 वर्षपछि अब खतरा भए पनि यिनीहरू भागेर जान्छ भनेर उहाँले भन्नुभएको थियो, मलाई खुसुक्क। त्यही कारणले म डराउँदैन, म एकदम यिनीहरूसँग म, किनभने जुन असली सत्य तथ्य इतिहास हामीले उजागर गर्नुपर्छ, हाम्रो मान्छेले चाहिँ त्यो नबुझिरै अहिलेसम्म बाहुन छेत्रीको मुनि हालिमुली गरेको कारण त्यो हो। जसरी मैले अघि नै भने नि, जबकि एक थोपा रगत हुँदासम्म म मङ्गोलको अस्तित्वलाई लड्छु भन्ने व्यक्ति आज कसरी उसले झन्डा चुनाव चिन्ह पुरा प्युठानमा उसले चाहिँ हेर्दाखेरि उसले चाहिँ ग्राउन्डमा चाहिँ जिल्लाको अधिवेशन गर्ने भन्ने कागजमा चाहिँ गठन गरेको रहेछ। जबकि उसैले भनेको थियो कि यो 10 समय तलमाथि भयो भने हामी ठुलो एक्सिडेन्ट हुन्छ भनेर खुद भनेको मान्छे हो। आज ऊ चाहिँ मौरीको चिन्ह लिएर ऊ घुमिरहेको छ। खोइ सङ्गठनको झन्डा, उसको पार्टीको झन्डा खोइ? हाम्रो त एउटा सङ्गठनको झन्डा छ, नेपालको प्रस्तावित झन्डा छ, कुखुरा चिन्ह पाएको छ। जनतालाई धेरै दिन झुकाउन पाउँदैन, सक्दैन। एक दिन ऊ अवश्य पतन हुन्छ, हेरिरहनु। तपाईँहरू 2 साल पहिले प्रेसिडेन्टले भन्नुभएको छ कि जो 5 साल बाँच्छ उसले मङ्गोलको सरकार देख्छ भनेर। त्यही कारणले तपाईँहरू आज यो रणनीतिक प्रशिक्षण गर्ने कारणै हामीले फागुनको 12 गते जब तनहुँमा हामी केन्द्रीय सभाको बैठकबाट पास भएको कुरो थियो र आज हाम्रो बिचमा तपाईँहरू जो 42-43 देखि माथि छ भने गोपाल गुरुको दोस्रो पुस्ता हो, जो 16-17 वर्षदेखि 42-43 वर्षको छ त्यो तेस्रो पुस्ता हो। आजको जन्मिएको बच्चाहरू, जो आजदेखिको जन्मिएको बच्चा र 16-17 वर्षको बच्चाहरू भनेको सिधै मालिक हो। प्रेसिडेन्ट यति खुसी हुनुभएको छ अहिले कि उहाँले धेरै कुरा सेयर गर्नुहुन्छ कि विश्वासिलो पात्रहरूसँग, किनभने अबको हामी दोस्रो पुस्ताले हरेक चिज नीति निर्माण विधान बनाएर तेस्रो पुस्तालाई हेर्नु गर्छ। तेस्रो पुस्ताले यो देशलाई सम्पन्नशाली गरेर भोलि यो देश हाम्रो गुमेको भूमिहरू भयो, तराईले कसरी चाहिँ खेतीयोग्य बनाउने, हरेक पहाडीलाई कसरी अनि हरेक हाम्रो मान्छेहरू खोला नाला भिर पाखरमा छ, त्यसलाई कस्तो किसिमको चाहिँ हामीले आवास क्षेत्र बनाउने, त्यो चाहिँ एउटा छुट्टै चाहिँ भिजन छ। मैले भनिसकेको छ तपाईँहरूलाई, बिआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ हो। उसले तपाईँको 85% तपाईँको लगानी उनीहरूले गर्छ भने 15% हामीले गर्ने हो। मैले त्यो कुराहरू तपाईँहरूले कतिको याद गर्नुभएको छ। भले म धेरै पढेको छैन, तर मैले धेरै अध्ययन गरेको छु। तपाईँको अहिलेको एससिओ, जिएसआई, जिएससिओ भन्ने त्यो अवतरण ल्याएको छ। अस्ति भर्खरै धेरै दिन भएको छैन, सिआरआई रहेको चीन, रुसिया, इन्डिया त्यो अवधारण रसियाले ल्याएको रहेछ। हो, त्यो दर्शन र सिद्धान्त ल्याएर भारतलाई चिनले चाहिँ औँली ठडायो, तेरो के अभाव छ, तँलाई के गरेछ अहिलेसम्म अमेरिकाले भनेर जब नरेन्द्र मोदीलाई जब त्यहाँको विदेश मन्त्री जयशङ्कर चीन गयो, चिनमा त्यसलाई त्यो कुकुरलाई थोरै बुझ्छ, त्यो शरणार्थीलाई। हिजो 4045 वर्ष ऊ चाहिँ ककैसेबाट आएको यो काला रङ हो, उसलाई कसले बुझ्छ? अनि जब उसले कुनै चाहिँ कुरो त्यसलाई चाहिँ नपताएपछि अनि तुरुन्तै फेरि चिनको प्रतिनिधिहरूले भारतलाई तँलाई के चाहिन्छ भन, नत्र तँलाई मैले अहिले भर्खरै बस पुरा घेरिदिन्छु भनेपछि ऊ डराएर अहिले चीन, रुस र इन्डिया अहिले एक भइगएको छ। किनभने बहुध्रुवीय मल्टिपोलर भन्छ यसलाई। विश्वमा अहिले यो जो ब्रिक्सले गर्दाखेरि 160वटा देश यसमा सहभागी भइसकेको छ। अबको यो देश भनेको हाम्रो केन्द्रीय सभा मङ्गोल नेसनल अर्गनाइजेसनले 10 to 15 वर्षमा कसरी विकास गर्दो रहेछ तपाईँहरूले हेर्दै जानु। तपाईँहरूको स्वास्थ्यलाई राम्रोसँग जाँच चेक गरेर बस्नुहोस्। तपाईँहरू एउटा निर्भीकता, तपाईँ माथिल्लो सभाले मातहतको सभाले भनेको कुराहरू मान्नुहोस्। तपाईँहरूले बखडा ननिकाल्नुहोस्। तपाईँहरू बस त्यो साँडे गुरुले जस्तो छुटेको दुनियाँको चाहिँ खेतीपाती खाने त्यस्तो काम नगर्नुहोस्। मैले अहिले यहाँ यो सभाबाट भनिरहेको छु, किनभने पश्चिममा जम्मै त्यो साना गुरुले मिचाएको बाली नाली अहिले यही यतिको कार्यकर्ता भएको म धेरै खुसी छु। किनभने जम्मै राजीनामा दिन लगाएको, जबकि एउटा जङ्गलबाट आएको मान्छे आज किन गोपाल गुरुको फोटो राखेर उसले काम गर्छ? 187वटा उसको घोषणापत्रमा एक बुँदा पनि गोपाल गुरुङको केही पनि छैन भन्छ। जसरी स्याङ्जाको अध्यक्ष खड्गबहादुर थापाले पनि भन्नुभयो, दाइ यस्तो चाहिँ समय भयो, त्यहाँबाट म निस्केर हिँडेको भनेर। किनभने आजको मैले भनिसकेको फेरि पनि नयाँ रुल अर्डर अब जस्तो 2024मा काजाम सहरमा ब्रिक्सको सम्मेलन भएको थियो, 22,000 प्रतिनिधि, त्यसमा 134 घोषणापत्र कुनै पनि विदेशी साम्राज्यवादीले अब मूलवासीको भूमिमा आछ भने उसले त्यो शासन सत्ता गर्न पाउँदैन भनेर चाहिँ त्यहाँ पास भएको छ। त्यही कारणले बाहुन छेत्री जम्मै प्यारालाइज भइसकेको अवस्था हो। भले तिनीहरू सत्तामा देखेको छ, तर तपाईँहरूले चाहिँ त्यो कूटनीतिक चाहिँ अघि नै भने नि चुनावमा हाम्रो कूटनीति र रणनीतिक हाम्रो हिसाब किताब हुन्छ। त त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। त्यही कारणले उहाँ संस्थापक महामानव डाक्टर गोपाल गुरुङ पश्चिममा नयाँ भएर आयो, म एक फेर पश्चिममा टेक्छु भनेर उहाँ चाहिँ अल्का अस्पतालमा उहाँ चाहिँ बिमारी हुँदाखेरि भाइहरूले त कुरै बुझ्नुहुन्न, मैले बुटोलमै बिदा मागेको, कस्तो चाहिँ भाइहरू तिमीहरूले कुरो बुझ्नुहुन्न भनेर उहाँले चाहिँ त्यसो भन्नुभएको थियो अरे। अनि उहाँले मलाई झापा झापा भनेर। त त्यही कारणले तपाईँहरू एउटा ऐतिहासिकमा मलाई लाग्छ पश्चिममा त सायद कोही पनि छैन होला जुन संस्थापक महामानवको डाक्टर गोपाल गुरुङको पिंजडाभित्रको नाममा सायद मलाई लाग्छ कोही पनि छैन होला। किनभने यहाँ साना गुरुले मिचेको अर्काको बाली नाली खाएको मान्छे मात्रै। किनभने मैले पनि अझै पनि मैले भन्छु यहाँको कार्यकर्ताहरूलाई, तपाईँहरू सुध्रिनुहोस्। तपाईँहरू सुध्रियो भने भोलि तपाईँ नै सर्वेसर्वा हो। सुध्रिएन, प्रेसिडेन्टले भन्नुभएको छ, एक जान्छ 10 आउँछ, 10 गए 100 आउँछ। अबको दिन भनेको यस्तो दिन हो, कोही जातिवादी, कोही धार्मिकतावादी, कोही संसदवादी भयो भने त्यो मङ्गोलमा काम छैन। जसले मङ्गोलको लागि योगदान साथ सहयोग दिन्छ, त्यही हाम्रो व्यक्ति मेरो दाजुभाइ हो। जबकि मेरो दाइ यहीँ उपस्थित छ। म न आमा मर्दाखेरि मेरो एउटा थोपा आँसु आयो, न बाबा मर्दा मेरो एउटा आँसु थोपा आयो। अस्ति भर्खर पनि दाइ बितेर जानुभयो, मेरो एक थोपा आँसु आयो आएन। तर गोपाल गुरुङले जुन योगदान गरेको यो रिचार्ज सेक्टरको उद्घाटनमा मेरो रुमाल भिजेको थियो। अस्ति सन्दकपुरमा पनि जेठ 27 गते जब वीरेन लामाको बहिनीले मङ्गोल त मऱ्यो भनेको त जिउँदै रहेछ भनेर उहाँले चाहिँ खुट्टा पक्रेर रुनुभयो। म पनि भावुक भएँ, प्रेसिडेन्ट पनि भावुक हुनुभयो। त्यसरी चाहिँ यो देशको लागि जसले माया गर्छ त्यो व्यक्तिको लागि मेरो दाजुभाइ हो। जसले चाहिँ मङ्गोलको लागि चाहिँ खिलाफमा लड्छ, हामी ज्यान दिन पनि तयार छौँ। र त्यही कारणले जुन नेल्सन मण्डेलाको 27 जेल र डाक्टर गोपाल गुरुङको जेल थियो, जो आदिवासी सच्चाइको अनुसन्धानले जेल मुक्त भएर नेपालमा बोधल आयो, लोकतन्त्र बने नेपालमा, त्यही हो। कुनै विदेशी शरणार्थीले यो चाहेर ल्याएको होइन। किन राजावादीले त्यत्रो चाहिँ आन्दोलन गर्यो त्यहाँ काठमाडौँमा महिनौ दिन, तर हाम्रो पृथ्वी मुखियाको घर हस्तान्तरण गर्यो जेठको 21 गते, 22 गते जब हामी सन्दकपुर पुग्यौँ, अब राजावादी कहिले पनि आन्दोलन गर्न सक्दैन भनेपछि कहाँ गयो आज मिलायो। अनि हामी 27 गते जसरी पनि गर्नुपर्छ भनेपछि लोकतन्त्र धर्मनिरपेक्ष राष्ट्रिय सरकार अब मजबुत हुँदै जान्छ भनेपछि त्यसपछि अहिले बाहुन छेत्री कुनै मुख खोल्दैन, किनभने देश हाम्रो हो। गोपाल गुरुङ दाइले त एकदम उनले त अध्ययन अनुसन्धान जेल नेल भूमिका अनेक गुप्त मानिस आएर बुद्धलाल मेचीज्यूलाई 90% विश्वासिलो पात्र भएर उहाँले चाहिँ त्यो हस्तान्तरण गरेर जानुभएको छ। त्यही कारणले उहाँले भन्नुभएको छ म बिक्दैन, तपाईँहरूले चाहिँ यो नसोध्नु भनेर। त्यो आरोप प्रत्यारोप त लाग्छ, 5वटा औँलीमा तलमाथि एउटै सबै हुँदैन। त्यही कारणले तपाईँहरूले चाहिँ अब हाम्रो जुन मङ्गोल अधिकार सभा छ, बृहत मङ्गोल अधिकार सभा आसोजको 9 गते तपाईँहरूले नवलपरासी, रूपन्देही, पाल्पा, अर्घाखाँची, कपिलवस्तु 12वटा जिल्ला छ, बर्दिया, बाँके, तपाईँको दाङ, प्युठान गठन भएको छैन। अनि त्यस्तै अहिले रोल्पाको दाजुभाइहरू गलत रास्तामा गइसकेको छ। अब तिनीहरूलाई हामीले लिखित रूपमा जवाब मागेको छौँ। अब त्यसलाई विघटन गरेर हामी फेरि पुनर्गठन गर्नेछ। तपाईँहरू यस्तो काम नगर्नुहोस्। तपाईँहरू अझै पनि कोही छ भने तपाईँहरू बरु साधारण सदस्य भएर तपाईँ काम गर्नुहोस्, हामीलाई त्यही खुसी छ। भोलि तपाईँले सङ्गठनले काम तपाईँलाई कारवाही गर्नु पर्यो भने तपाईँ त गयो गयो, तपाईँको पुस्तालाई पनि असर पर्न जान्छ। मैले अहिले पनि फेरि तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरूले आदिवासी जनजातिको कार्ड नलिनुहोस्, फिर्ता गर्नुहोस्। आदिवासी जनजाति कार्ड लियो भने तपाईँहरूको 3 पुस्ता तपाईँको खराब हुन्छ। म अब मेरो मन्तव्यहरू यहीँ बिदा गर्दै तपाईँहरूसँग जुन बृहत मङ्गोल अधिकार सभा र हाम्रो कार्तिक 17 गते चुनाव छ, त्यो चुनावलाई मध्यनजर गरेर हामी एउटा उम्मेदवारलाई टुङ्गो लगाउनेछ। तपाईँहरूबाट हुँदैन भने फेरि हामीले केन्द्रीय सभा कार्यकारिणीलाई हामी जिम्मा दिन्छौँ, उहाँहरूले जसलाई चुन्छ त्यहीँबाट फेरि फैसला हुनेछ भन्दै म आफ्नो दुई शब्द यहीँ बिदा गर्न चाहन्छु। हस् त फेरि भेटौँला। जय मङ्गोल।